हामीले सडकहरूमा अलपत्र बालबालिका हुन नपरोस्, अभिभावकविहीन बालबालिका हुन नपरोस् भनेर सडकमा कोही पनि मानिस अलपत्र परेर बस्न नपरोस्, बेसहारा भएर सडकमा अलपत्र हुन नपरोस् भनेर, कसैले पनि भिख मागेर टोकरी थापेर हिँड्न पर्ने अवस्था नहोस् भनेर त्यसका लागि सरकार छ बालबालिकाको अभिभावक। जसको अभिभावक छैन त्यसको अभिभावक सरकार छ। त्यस्ता बालबालिकाको हेरचाह, रेखदेख, पढाइ, लालन पालन, स्वास्थ्य उपचार सबै सरकारले गर्छ। त्यो कामको अभियान थालेका छौँ र आज सडकमा बालबालिका भेटिँदैनन् र अब आउँदो 2078 साललाई हामीले सडक बालबालिका, सडकमा सहयोग अपेक्षा गरिरहेका सहयोगापेक्षी मानव नभएको, भिखमङ्गा नभएको देशको रूपमा 2078लाई घोषणा गर्छौँ भनेर अभियान अगाडि बढाइरहेका छौँ। हामी विभिन्न सङ्घ संस्थाहरू, सामाजिक संस्थाहरू, परोपकारी संस्थाहरू, यस्ता संस्थाहरूसँग मानव सेवा जस्ता, मानव सेवा आश्रम जस्ता संस्थाहरू, अरू अनेक संस्थाहरू, त्यस्ताहरूसँग मिलेर यस्ता काम गरिरहेका छौँ। हामी एड्स पीडित बालबालिकाको हेरविचार गर्ने संस्थाहरू, ज्येष्ठ नागरिकहरूको हेरविचार गर्ने संस्थाहरू, बालबालिकाको हेरविचार गर्ने संस्थाहरूलाई सरकारले सहयोग पुर्याइरहेको छ। अर्थात् सरकारको ध्यान जनताका समस्यामा छ, जनताका समस्या समाधान गर्ने कुरामा छ। जो समस्याग्रस्त छन् तिनका लागि सरकार छ। यस देशमा कोही भोकै पर्दैन, कोही भोकले मर्दैन भन्ने हामीले नारा दिएका छौँ र त्यो नारा हामीले व्यवहारमा कार्यान्वयन गरेका छौँ। यस देशमा शीतलहरले कठाङ्ग्रिएर कोही मर्दैन, पहाडमा हिमालमा जाडोले कठाङ्ग्रिएर कोही मर्दैन, मर्न पर्दैन। पहाडमा हामी ज्याकेट बाँड्छौँ, तराईमा कम्बलहरू बाँड्छौँ, तर त्यसरी मर्न दिँदैनौँ। लामखुट्टेले टोकेर मर्न दिँदैनौँ, झुलको व्यवस्था गर्छौँ, अरू प्रकारका व्यवस्था गर्छौँ लामखुट्टे विरोधी, लामखुट्टेले टोकेर मर्न दिँदैनौँ। देख्दा ससाना कुरा जस्तो लाग्छ, तर आज मानिसको मृत्यु दर घटेको छ, आयु लम्बिएको छ। यो ठुलो सफलता हो सामाजिक जीवनको क्षेत्रमा। हामीले ज्येष्ठ नागरिक भत्ता 100 महिनाको 100 रुपियाँबाट सुरु गरेका थियौँ, आज दिनको 100 रुपियाँ पुर्याएका छौँ। हामीले सुरु गर्दा महिनाको 100बाट सुरु गरेका थियौँ, अहिले दिनको 100 रुपियाँ प्राप्त गर्छन् ज्येष्ठ नागरिकहरूले। ज्येष्ठ नागरिकहरूलाई दिइने भत्ता त्यसको क्षेत्र वृद्धि गरेर अशक्त, असहाय, अपाङ्गता भएका व्यक्तिहरू योसम्म पुर्याइएको छ। अर्थात् सामाजिक सुरक्षाका क्षेत्रमा हामीले उल्लेखनीय कामहरू गरेका छौँ। सामाजिक सुरक्षाका क्षेत्रमा हामीले ज्येष्ठ नागरिकहरूलाई 1 लाखसम्मको निःशुल्क स्वास्थ्य बिमाको प्रबन्ध गरेका छौँ। स्वास्थ्य बिमा खोल्नका लागि, बिमाको खाता खोल्नका लागि ज्येष्ठ नागरिकले पैसा तिर्नु पर्दैन, आफै स्वतः बिमित हुने। 100 रुपियाँबाट खाता खुल्छ, त्यो खाता सरकारले खोलिदिने त्यसको प्रबन्ध गरेको छ। अर्थात् अहिले सामाजिक सुरक्षाको दायरा विभिन्न ढङ्गले बढेको छ र हामीले औपचारिक क्षेत्र मात्रै होइन, अनौपचारिक क्षेत्रका श्रमजीवीहरू, मजदुरहरू, कर्मचारीहरू समेतलाई योगदानका आधारमा सामाजिक सुरक्षाको नारा दिएका छौँ र त्यो व्यवहारमा लागू गरेका छौँ। अहिले भर्खरै हामीले निर्णय गरेका छौँ सबै ठाउँमा 4G सेवा पुर्याउने। अब विद्यालयहरूमा हामी ल्यापटप, कम्प्युटरहरू पुर्याउँछौँ र टेलिभिजनको माध्यमबाट काठमाडौँका गुणस्तरीय विद्यालयको उत्कृष्ट शिक्षा प्रणाली त्यो सोझै विद्यालयमा हामी यस मार्फत पुर्याउँछौँ। 4G सेवा लगायत हामीले नागरिक एप्सबाट अब भ्रष्टाचार पनि कन्ट्रोल हुने र जनतालाई सुविधा पनि पुग्ने। अब तपाईँले लाइसेन्स नवीकरण गर्नका लागि अड्डामा पुग्नु पर्दैन, तपाईँले भूमि कर तिर्नका लागि अड्डामा पुग्नु पर्दैन, कुनै चिज काम गर्नका लागि अड्डामा पुग्नु पर्दैन, त्यो तपाईँले घरबाटै पेमेन्टको सिस्टम नागरिक एप्सबाट गर्न सक्नुहुन्छ। यस्तै गरेर हामीले अरू प्रकारका डिजिटल नेपालको नारा लगाएका छौँ। डिजिटल नेपाललाई सार्थक पार्नका लागि अप्टिकल फाइबर्स ओछ्याइरहेका छौँ। अहिले 68 जिल्लामा हामीले 4G सेवा पुर्याइसकेका छौँ। अब केही जिल्ला तुरुन्तै 4G सेवा हामी उपलब्ध गराउँदैछौँ। सबै ठाउँमा 4G सेवा भन्ने नेपालमा सुनेको पनि थिएन, कसैले नसुनेको कुरा हामीले सुरु गरेका छौँ। यस्ता सामाजिक सुधारका कुराहरू, जनतासँग सम्बन्धित कुराहरू, जनतालाई छुने कुराहरू, पुस्तकमा लागेको कर घटाउनु पर्यो भन्ने माग आयो, हामीले पुस्तकमा लाग्ने कर घटायौँ। कच्चा पदार्थ हामीले आयात गर्दा त्यसमा कर घटाउनु पर्यो भन्ने कुरा आयो, हामीले त्यसलाई घटायौँ। जनतालाई मर्का पर्ने, हाम्रो उत्पादनलाई असर पार्ने त्यस्ता कुराहरू हामी हुन दिँदैनौँ। हामी बिस्तारै राष्ट्रिय क्षेत्रमा रोजगारीका अवसरहरू वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, उत्पादकत्व वृद्धि गर्ने, यो कृषि क्षेत्र, कृषिको आधुनिकीकरण, व्यावसायिकीकरण मार्फत म किसानहरू, जो किसानहरू नयाँ ढङ्गले, रचनात्मक ढङ्गले विभिन्न आधुनिक कृषि प्रणालीमा आबद्ध हुँदै हुनुहुन्छ, सुरुवात गर्दै हुनुहुन्छ, तरकारी खेती होस्, फलफुल खेती होस्, दामी बोट बिरुवाहरू आउन् अथवा अरू प्रकारका फलफुल खेतीहरू आउन्, यी कुराहरूका लागि म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। दलले नयाँ ढङ्गले खेती गर्न चाहिरहनु भएको छ, नयाँ ढङ्गले खेती अगाडि बढाइरहनु भएको छ। हामी सबै मिलेर हामीले हाम्रो देश बनाउने हो। हामी पूर्वाधारका क्षेत्रमा, हवाई यातायातको क्षेत्र होस्, बाटाको क्षेत्र होस्, जलमार्गको क्षेत्र होस्, अहिले मैले पानी जहाजको कुरा गरेँ। पानी जहाजको कुरा गर्ने बित्तिकै केही मानिसहरूले उडाए, तर त्यो कुरा उडाए पनि हाम्रा युवाहरूले गण्डकी र कोशीमा आफैले स्टिमरहरू चलाउन थाले। एउटा नयाँ चेतनाले कस्तो लहर ल्याउँदो रहेछ, नयाँ लहर आएको छ। आज देशमा केही केही ठाउँमा सुनिन्छ धेरै डोजर चले, धेरै बाटा बने, अलिक बढी पनि खोलियो होला, बढी पनि खोतलियो होला, तर एउटा विकासका लागि बाटा आवश्यक छ भन्ने चेतना मानिसमा पुग्यो र बाटा निर्माण, सडकहरूको निर्माण, पुलहरूको निर्माणमा यति ऐतिहासिक तीव्रता आएको छ, त्यो मैले धेरै भन्नु पर्दैन। बाँकी विकास निर्माणको सम्बन्धमा हामीले यी 3 वर्षमा के गर्यौँ? पर्सि 3 गते 11 बजेबाट, लगभग 11 बजेदेखि मैले सिंहदरबारबाट 3 वर्षका कामहरूको समीक्षा गर्दैछु। साथीहरूले प्रत्यक्ष प्रसारणबाट त्यो हेर्न सक्नुहुनेछ। हामीले 3 वर्षमा के के काम गर्यौँ। 3 वर्ष हामी चुप लागेर बसेका छैनौँ। हाम्रा विरोधी यत्तिकै आत्तिएका होइनन्, यत्तिकै हडबडाएका होइनन्। अहिले उनीहरू यति छटपटाउनु पर्ने कारण यत्तिकै होइन, हामीले असाधारण विकास गरेका छौँ। र उनीहरूले के सोचे भने यदि अहिले नै हामीलाई हटाइएन भने अरू केही वर्ष, सामान्यतया अरू 1.5-2 वर्ष सरकार चल्थ्यो, अरू 1.5-2 वर्ष यो सरकार चल्यो भने फेरि जनताका बिचमा जाँदा अरूका बाकस रित्तै हुन्छन्, खालि नेकपाको बाकस मात्रै भरिन्छ। त्यसकारण अहिले नै सरकार ढाल्नुपर्छ भन्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रहरू अहिले यसरी जुमजुमाएर आएका, यत्तिकै होइन।